रोमानिया जाने सपना अधुरै भयो आचल नाथको, मृत्युमा परिवारले लगाए आफ्नै साथीमाथि आरोप।
अनु र सरू भन्नेले चाहिँ अहिले बहिनीलाई चाहिँ आगो लगाएर मारियो भन्ने चाहिँ तपाईँहरूको आरोप।
हजुर हो, किनकि उनीहरूले बोलाएर उसको रुममा गएको हो नि।
के कुरामा झगडा हो खासमा चाहिँ?
होइन, तिनीहरूको चाहिँ पहिलादेखि 8-9 महिनादेखि पहिलाको कुरा होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अनुरे अनि सरूले अनि मेरो बुढासँग बोल्ने यस्तो उस्तो भन्ने चाहिँ कुरा आएको थियो, आरोप चाहिँ लगाएको थियो होइन।
दर्शकबिन, टिकटकर तथा मोडल आचल नाथको मृत्यु प्रकरणले नयाँ मोड लिएको छ। गत बिहिबार साथीको कोठा नजिकै पेट्रोल छर्की आगोमा जलिरहेको अवस्थामा फेला परेकी आचलको हिजो शनिबार बिहान निधन भएको छ। घटनापछि कतिपयले यसलाई आत्मदाहको रूपमा व्याख्या गरे पनि उनका आफन्त र नजिकका साथीहरूले भने यसलाई योजनाबद्ध हत्या भएको आरोप लगाएका छन्। परिवारका अनुसार व्यक्तिगत मनमुटावका कारण आफ्नै केटी साथीहरूले नै पेट्रोल छर्केर आगो लगाइदिएको हुन सक्ने बताएका छन्। नजिकका साथीहरूको भनाइअनुसार आचललाई मेरो श्रीमानसँग कुरा गरेको भन्दै दुई युवतीले निरन्तर मानसिक यातना दिँदै आएका थिए। उक्त दिन आगोमा जल्नुभन्दा एक घण्टा पहिले पनि ती आरोपित युवतीसँग आचलको टिकटक लाइभमा झगडा भएको र सल्लाह गर्ने भन्दै रुममा बोलाएका थिए। सोही समयको एक घण्टापछि आचल जलेको घटना सार्वजनिक भएको उनीहरू बताउँछन्। अहिले ती आरोपित युवतीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आचल केही समयमै युरोपको रोमानिया जाने तयारीमा थिइन्। उनको भिसा पनि लागिसकेको थियो, तर त्यो सपना भने अधुरै रह्यो। यसबीच परिवार र आफन्तहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्।
मारियो कि आफै मरिन्छन् भिन छिट्टै गर, कि त मर्नै पर्ने हो र हामी छोरी भर, कि त दुश्मन भए तिनकै हाँस्ने खेल्ने साथी, किन खेलवाड गर्छौ दानव छोरी चेली माथि।